नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन कुन छुटे, कुन थुनामै रहेका छन्, सोबारे जानकारी। शरणार्थी प्रकरणमा थुना मुक्त गर्न आदेश भएका 10 जना आइतबार मात्रै छुट्ने। युएका लगानीकर्तालाई नेपालमा लगानी बढाउन प्रधानमन्त्री प्रचण्डको आग्रह। प्रचण्ड माधवको षड्यन्त्र हुँदा पनि पार्टीलाई जनताले जोगाएको डोटीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रिय सभा चुनावका लागि दल दर्ता गर्ने समय मंगिर 24 गतेदेखि 29 गतेसम्म। टोपबहादुर रायमाझी थुनामै, बालकृष्ण खाँडलाई थुनामुक्त गर्न न्यायाधीशहरूको मत बाझियो। 1 खर्ब 43 अर्बमा किनेको सेयर 6.5 अर्बमा बेचेर बाहिरियो आजियाटा। एनसेलको 80% सेयर आजियाटाले बेलायतको सफ्टवेयरलाई स्पेक्ट्रोलाइट युकेलाई बेच्यो। रासपाको पहिलो महाधिवेशन विधानको संक्रमणकालीन धारा अनुसार। भूकम्प प्रभावित बस्ती निर्माणको नेतृत्व गर्दै कांग्रेस नेता नैनसिंह महरा। जनताले शेखर कोइरालालाई कांग्रेसको सभापति भएको हेर्न चाहेको चन्द्र भण्डारीको दावी। नेपाल प्रहरीले दलितलाई जबरजस्ती फसाउने राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माको दावी। तुलसी सहकारीका अध्यक्ष शर्मा थुनामा। काठमाडौँको सुकेधारामा आगजानी। वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गराउने संस्थाहरूले पुस मसान्तरभित्र नवीकरण गरिसक्नुपर्ने। अहिलेको व्यवस्था कायम रहिरहे नयाँ तानाशाह जन्मिने कमल थापाको दावी। राज संस्था हिन्दू राष्ट्र पक्षबीच मोर्चा निर्माण आवश्यक रहेको भनाई। नयाँ शैक्षिक सत्रका लागि छापिएका 81 लाख थान पुस्तक चैतभित्र देशभर पुर्याइँदै। पुस्तक छाप्न 3 अर्ब रुपियाँ बढी रकम हस्तान्तरण। एनसेलको सेयर बेच्ने निर्णय विरुद्धको रिटमा उच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलायो। कन्दरा ब्यान्डको पोखरामा हुने भनिएको कन्सर्ट सर्यो, अब पुस 27मा हुने। रुकुम पश्चिममा एमाले बनाए 215 अस्थायी आवास। अर्थतन्त्र सबल र सन्तुलित बनाउन साना तथा मझौला उद्योग आवश्यक रहेको धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालको भनाई। एचआईभी संक्रमितको संख्या 90%ले घट्यो। अभियन्ता संघको सहमति कार्यान्वयन गर्न काठमाडौँ महानगरले बनायो समिति। इजरायल हमास बीच युद्धविराम सकिएपछिको आक्रमणमा गाजामा 32 जनाको ज्यान गयो। र विश्वकप क्रिकेट लिगको पहिलो श्रृङ्खला नेपालमा हुने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंगिर महिनाको 16 गते शनिबार, डिसेम्बर 2 तारिक, अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस, मार्ग कृष्ण पञ्चमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधान तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सहित 9 जनालाई थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासले रायमाझीलाई थुनामै राख्न आदेश दिएको हो। तर यो प्रकरणमा संलग्न भएको अहिले नै प्रमाण नदेखिएकाले टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई भने 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश अदालतले दिएको छ। तर पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा छाड्ने निर्णयमा भने न्यायाधीशहरूको मत बाजिएको छ। एकजना न्यायाधीशले बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छुटाउन आदेश दिए पनि अर्का न्यायाधीशले थुनामै राख्न आदेश दिएपछि अब उनको मुद्दा अर्को इजलासमा जानेछ। बालकृष्ण खाँडको स्वकीय सचिव नरेन्द्र केसी भने धरौटीमा रिहा भएका छन्। यस्तै अदालतले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई भने धरौटीमै छाड्न आदेश दिएको छ। रिजाललाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। भुटानी शरणार्थी नेता रिजालको पक्षमा कानून व्यवसायीले मानव तस्करको असहयोग गरेका कारण रिजाललाई फसाएको तर्क गरेका थिए। भुटानी शरणार्थीलाई अमेरिका लैजाँदा पैसा लिएको अहिले नै प्रमाणित नभएको र उसको स्वास्थ्य अवस्था नाजुक रहेकाले पनि तथा शरणार्थी भएकाले पनि भागेर विदेश जान नसक्ने देखिएकाले रिजाललाई 15 लाख रुपियाँ धरौटीमा छाड्न उचित हुने अदालतले जनाएको छ। थुनामै रहनेहरूमा रायमाझी सहित पूर्व सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल, सागर राई, आङटावा शेर्पा, सानु भण्डारी, सञ्जय शर्मा र गोविन्द चौधरी रहेका छन्। यस्तै धरौटीमा छुट्नेहरूमा टेकनाथ रिजाल, नरेन्द्र केसी, सन्दीप रायमाझी सहित हरिभक्त महर्जन, लक्ष्मी महर्जन, शमशेर मिया, आशिष बुढाथोकी, टेक गुरुङ, रामशरण केसी र केशव तुलाधार रहेका छन्। काठमाडौँ जिल्ला अदालतको गएको असार 1 गते थुनामा राख्न दिएको आदेश विरुद्ध प्रतिवादीहरूले उच्च अदालतमा निवेदन दिएका थिए। यो निवेदनमा बिहिबार सुनाइ सकिए पनि शुक्रबार मात्रै आदेश आएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका मध्ये 9 जनालाई छाड्ने आदेश भए पनि उनीहरू शुक्रबार छुटेनन्। उच्च अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार उच्च अदालतले जिल्लाको आदेशमा अदालतको आदेश बदर गरेकाले त्यहाँसम्म पत्र पुग्नु पर्ने हुन्छ। उच्चबाट जिल्लामा पत्र पुगेपछि मात्रै आदेश कार्यान्वयनमा जान्छ। शनिबार बिदा हुने भयो, त्यसैले आइतबार मात्रै उहाँहरू छुट्नुहुन्छ, भट्टराईको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी बढाउन संयुक्त अरब एमिरेट युएईका लगानीकर्तालाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र दुबई चेम्बरद्वारा संयुक्त रूपमा बिहिबार दुबईमा आयोजना गरिएको नेपाल युएई बिजनेस फोरमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाललाई लगानी गन्तव्य बनाउन आग्रह गर्नुभएको हो। सम्मेलन युएईमा रहेको नेपाली राजदूतावासको सहयोगमा आयोजना गरिएको थियो। यस अवसरमा युएईका अर्थ राज्य मन्त्री अब्दुल्ला अहमद एल सलेहले नेपालको ऊर्जा तथा पर्यटन क्षेत्रमा लगानी बढाउन सकिने बताउनुभयो। उहाँले नेपाल र युएई बीच सुमधुर सम्बन्ध रहेकाले व्यावसायिक सम्बन्ध पनि बलियो बनाउँदै लैजान तयार रहेको विश्वास दिलाउनुभयो। फोरममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पनि युएईका लगानीकर्ताहरूलाई नेपालमा लगानी बढाउन तथा नयाँ लगानीहरूका लागि अवसर जुटाउन आग्रह गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रमा देखिएको सुधारले लगानीकर्तालाई नयाँ अवसर सिर्जना भएको बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अनेक प्रकारको षड्यन्त्र हुँदा पनि पार्टीलाई जनताले जोगाएको बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग पदयात्राको क्रममा डोटीमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताले पार्टी जोगाएको भन्दै कार्यकर्तालाई धन्यवाद दिनुभएको छ। प्रचण्ड षड्यन्त्र भए पनि, माकुने षड्यन्त्र भए पनि, अरू षड्यन्त्र भए पनि त्यस्ता सबै षड्यन्त्रलाई परास्त गरेर पार्टी जोगाउनु भएको छ। पार्टी फेरि पहिलेकै ठाउँमा आएको छ। देश विदेशी सारा शक्ति पार्टीलाई सिद्धाउन लाग्दा पनि पार्टी सकिएन, ओलीको भनाइ छ। तपाई सबैलाई धन्यवाद। पछिल्लो समय हिंसा भड्काउने काम भइरहेको ओलीको दावी छ। देशलाई अगाडि बढाउने संकल्पका साथ संकल्प यात्रा सुरु गरिरहेको पनि उहाँले बताउनुभयो। ओलीले लम्की स्किन रोगमा सरकारले ढिलासुस्ती गरेको आरोप लगाउनुभयो। उहाँले सरकार धेरै समय टिक्न नसक्ने जिकिर गर्नुभयो। यो सरकार कति चल्छ र यो सरकार मक्किएको धोद्रो परेको सरकार हो। यस्तो अवस्थामा देश रहँदैन, उहाँले भन्नुभयो। ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई एकै भएर काम गर्न निर्देशन दिनुभयो। निर्वाचन आयोगले राष्ट्रिय सभाको चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले माघ 11 गते चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले मंगिर 22 गते दल दर्ता सम्बन्धी सूचना प्रकाशित गर्ने गरी चुनावको कार्यतालिका सार्वजनिक गरेको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगिर 22 गते दल दर्ताका लागि सूचना प्रकाशित हुने गरी मंगिर 24 गते चुनावको कार्यतालिका स्वीकृत गरी शुक्रबार सार्वजनिक गर्नुभएको हो। उहाँले दल दर्ताका लागि मंगिर 24 देखि 29 गतेसम्मको समय तोकिएको बताउनुभयो। पौष 1 गते ती दलहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। निर्वाचन आयोगका अनुसार पौष 4 गते दर्ता भएका दलहरूको अन्तिम नावली प्रकाशित हुनेछ। पौष 16 गते चुनावका लागि 7वटा प्रदेशको राजधानीमा चुनाव अधिकृत नियुक्त र कार्यालय स्थापना हुनेछ। आयोगका प्रवक्ता पौडेलले पौष 20 देखि 29 गतेसम्म राष्ट्रिय सभा सदस्यको चुनावमा कार्यक्रम हुने जनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 8 जनालाई पूर्वपक्षका लागि थुनामै राख्न आदेश दिएको छ। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले रायमाझी सहित इन्द्रजित राई, केशव दुलाल आङटावा शेर्पा सहित 8 जनालाई थुनामा राख्न जिल्ला अदालत काठमाडौँको आदेश सरदर गरेको हो। तर पूर्व गृहमन्त्री बालकृष्ण खानलाई धरौटीमा छाड्ने निर्णयमा भने न्यायाधीशबीच मत बाजिएको छ। एकजना न्यायाधीशले बालकृष्ण खानलाई 30 लाख रुपियाँ धरौटीमा छुटाउन आदेश दिए पनि अर्का न्यायाधीशले भने थुनामै राख्न आदेश दिएपछि अब उनको मुद्दा तेस्रो न्यायाधीशकोमा पुगेको छ। मलेसियाको टेलिकम जायन्ट आजियाटाले नेपालको एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गर्ने भएको छ। आजियाटाले आफ्नो सेयर 5 करोड अमेरिकी डलर अर्थात 6 अर्ब 66 करोडमा स्पेक्ट्रलाइट युके लिमिटेडलाई बेचेको उल्लेख गरेको छ। तर सन् 2029 सम्म एनसेलले पाउने लाभांश भने आजियाटाले नै पाउने सेयर खरिद सम्झौतामा उल्लेख भएको आजियाटाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आजियाटाले आफ्नो 100% सेयर रहेको रेनोल्डस होल्डिङ लिमिटेड बेलायती कम्पनीलाई बिक्री गरेको विज्ञप्तिमा उल्लेख छ। आजियाटाले 7 वर्ष अगाडि स्विडेनको टेलियासोनेरासँग रेनोल्ड होल्डिङ खरिद गरेको थियो। एनसेलमा रेनोल्डको 100% सेयर रहेको छ। आजियाटा सन् 2016मा नेपाल भित्रिएको थियो। त्यति बेला 1 अर्ब 36 करोड अमेरिकी डलर अर्थात् त्यति बेलाको विनिमय दर अनुसार 1 खर्ब 43 अर्ब रुपियाँमा एनसेलले सेयर किनेको थियो। तर त्यसको 7.5 वर्षपछि कम्पनी त्यसको तुलनामा अत्यन्तै कम मूल्यमा सेयर बिक्री गरी नेपालबाट बाहिरिने निर्णय गरेको छ। एनसेलको लाइसेन्स सन् 2029 सम्म रहेको छ। विद्यमान कानून अनुसार त्यसपछि त्यो लाइसेन्स सरकारको नाममा आउनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विधानको धारा 47 को उपधारा 2 ले भन्छ, संघीय निर्वाचन सम्पन्न भएको एक वर्षभित्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्नेछ। यदि प्रतिनिधि सभाको आफ्नो 5 वर्षीय कार्यकाल पूरा नगरी राष्ट्रिय मध्यावधि चुनाव भएमा राष्ट्रिय महाधिवेशन सो चुनावको एक वर्षभित्र गरिसक्नुपर्छ। संघीय निर्वाचन भएको मंसिर 4 मा एक वर्ष पुगेको छ। रासपाको विधानमा रहेको यही व्यवस्था अनुसार यही मंसिर महिनामा पहिलो महाधिवेशन भइसकेको हुनुपर्ने हो। विधान अनुसार रासपालाई समय घर्किँदैछ। धारा 47 मा उल्लेखित व्यवस्थाले महाधिवेशन नहुने भएपछि रासपाले विधानको धारा 95 को सहारा लिएको छ। धारा 95 को संक्रमणकालीन व्यवस्था पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन, प्रदेश अधिवेशन, जिल्ला अधिवेशन, पालिका अधिवेशनबाट नयाँ नेतृत्व चयन नहुन्जेललाई यही संक्रमणकालीन व्यवस्था लागू हुने उल्लेख छ। महामन्त्री मुकुल ढकाल पार्टी स्वतन्त्र विधान अनुसार नै चलेको दावी गर्दै भन्छन्, यो पहिलो अधिवेशन पालिका अधिवेशनबाट सुरु हुने हो। वडा अधिवेशन त सुरु भइसकेको छ, उनको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरा भूकम्प प्रभावितको लागि अस्थायी आवास निर्माणमा खटिने भएका छन्। कांग्रेस जाजरकोट र रुकुम पश्चिममा गरी प्रभावितहरूलाई 1000 अस्थायी आवास बनाउने निर्णय गरेको छ। सोही अनुसार नै नेता महरा अब बस्ती निर्माणमा खट्न लागेका हुन्। बिहिबारबाट काम थालेका महरा सहितको टोलीले केही टहरा निर्माण गरेको छ। काठमाडौँबाट राहत सामग्री सहित उनी बुधबार भूकम्प पीडितहरूको टहरा निर्माणका लागि जाजरकोट पुगेका हुन्। महरा एक साता जाजरकोटमा भूकम्प पीडितकै माझ रहनेछन्। जाजरकोटका विभिन्न विद्यालयमा पुगेर महराले बिहिबार चिसोले कापिरहेका विद्यार्थीहरूलाई न्यानो लुगा प्रदान गरे। बिहिबार दिनभर उनी विद्यालयहरूका विद्यार्थी माझ नै रहे। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष समेत रहेका महराले त्यहाँका शिक्षक र विद्यार्थीसँग रहेर न्यानो लुगा मात्र वितरण गरेनन्, विद्यार्थीलाई शिक्षामा केन्द्रित हुन मनोपरामर्श पनि प्रदान गरे। दैनिक विपत्ति अकल्पनीय हुने भएकाले त्यससँग जुझ्दै सम्हालिनुको विकल्प नभएको महराको भनाइ छ। कांग्रेसले इन्जिनियर डकर्मी सहित सम्मिलित 25वटा टोली भूकम्प प्रभावित दुई जिल्लाका विभिन्न क्षेत्रमा परिचालन गरेको छ। जाजरकोट पुगेका महरा भूकम्प पीडितको अवस्थाले आफू निकै चिन्तित भएको बताउँछन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले नेपाली जनताले शेखर कोइरालालाई कांग्रेस सभापति भएको हेर्न चाहेको बताउनु भएको छ। नेपाली कांग्रेसको नवलपरासीको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उहाँले कांग्रेसलाई कोइराला सभापति भएको हेर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, उहाँ शेखर वर्तमान र भविष्य हेर्न सक्ने व्यक्ति हो। अरू कसैले सभापति बन्छु भनेर उफ्रेर हुँदैन। उहाँले पार्टी सभापति हुनका लागि जनता र कार्यकर्ताले पत्याउने गरी आशा गरेको हुनुपर्ने व्यक्तिमा हुनुपर्ने गुण सबै उहाँसँग छ, उहाँको भनाइ छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले नेपाल प्रहरीले दलित समुदायलाई जबरजस्ती फसाउने गरेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले धेरै निर्दोष दलितलाई फसाएर नेपाल प्रहरीले जेल चलान गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले दलितलाई फसाउने काम नगर्न भनेर आफूले पटक पटक प्रहरी नेतृत्वहरूलाई भन्ने गरेको भए पनि नसुनेको उहाँले गुनासो पोख्नुभयो। अध्यक्ष विश्वकर्माले दलित समुदायले कानून नजानेर फस्ने गरेको भन्ने नेपाल प्रहरीको भावनामा सत्यता नरहेको जिकिर समेत गर्नुभयो। उहाँले दलितहरूलाई फसाउन काम हुन नदिनका लागि आयोगले नेपाल प्रहरीसँग मिलेर काम गर्ने योजना बनाएको बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रहरी निरीक्षक शारदा थापाले कानूनको जानकारी नभएका कारणले पनि दलित समुदायका मुद्दाहरू मामिलाहरूमा फस्ने गरेको दावी गर्नुभएको थियो। तुलसी बहुमुखी सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई जिल्ला अदालत मोरङले थुनामा पठाउन आदेश दिएको छ। सहकारी ठगी मुद्दामा पक्राउ परेका शर्मालाई प्रहरीले बिहिबार राति मोरङ ल्याएर शुक्रबार अदालतमा उपस्थित गराएको थियो। फरार शर्मालाई प्रहरीले भारतबाट पक्राउ गरी ल्याएको हो। शर्मालाई मोरङ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश राजेश्वर अर्यालको इजलासले शर्मालाई थुनामा पठाउने आदेश दिएको हो। अदालतले थुनामा पठाउने आदेश दिए पनि कैलालीमा अर्को मुद्दा रहेकाले शर्मालाई कैलाली पठाउने तयारी गरेको प्रहरीले जनाएको छ। कैलालीपछि उनलाई दाङ लैजाने तयारी छ। दाङमा उनी विरुद्ध ठगीको मुद्दा जाहेर भएको छ। भक्तपुरमा शिवशिखर बहुद्देश्य सहकारी संस्थाको पनि पूर्व अध्यक्ष रहेका शर्माले सो सहकारीको 14 अर्ब भन्दा बढी बचत रकम हिनामिना गरेको मुद्दा थियो। काठमाडौँको सुकेधारामा आगलागी भएको छ। सुकेधारा स्थित केशमाया डंगोलको घरमा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले जानकारी दिनुभएको छ। डंगोलको 3.5 तले घरको भान्साबाट आगो सल्केको हो। घटनास्थलमा डीएसपी अमर थापाको नेतृत्वमा टिम परिचालन गरिएको र आगो निभाएको जनाइएको छ। घटनामा दमकल अग्नि नियन्त्रकहरूले आगो निभाएका थिए।
वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले पुस मसान्तरभित्र नवीकरण गरिसक्नुपर्ने भएको छ। 15,000 रुपैयाँ नवीकरण दस्तुर तिरेर पुस मसान्तरभित्र नवीकरण गर्नुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 72 एवं वैदेशिक रोजगार नियमावली 2064 को नियम 45 का अनुसार वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने सूचीकृत स्वास्थ्य संस्थाहरूले सूचीकरण नवीकरण गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। यस्तै वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था सूचीकरण नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 4 अनुसार सूचीकृत भएको वैदेशिक रोजगार विभागमा जाने कामदारको परीक्षण भएको मितिबाट नै तेस्रो वर्षको पौषको 1 गतेदेखि पौष मसान्तरसम्म 15,000 रुपियाँ तिरेर नवीकरण गर्नुपर्ने भनिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाको अन्त्य आजको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। अहिलेको व्यवस्था कायम रहे नयाँ तानाशाहको जन्म हुने भन्दै थापाले देश बचाउन र बचाउनका लागि राज्य संस्था, हिन्दू राष्ट्र पक्षधर र संघीयता नचाहिने बीच तत्काल मोर्चा निर्माण गरी नयाँ जनआन्दोलनमा जान जरुरी भएको आवश्यकता औल्याउनु भएको छ। थापाले संवैधानिक अङ्ग, न्यायालय, प्रशासनिक क्षेत्र लगायतका अन्य सबै क्षेत्रमा कब्जा जमाएर सर्वसत्तावाद लाद्ने दुष्प्रयास भइरहेको भन्दै उहाँले त्यसको प्रतिवादमा उठ्नुपर्ने बताउनु भएको छ। असक्षम, असफल र अदूरदर्शीहरूले मुलुकमा ब्रह्मालुट गरिरहेको भन्दै थापाले मुलुकको स्वाधीनताको रक्षाका निमित्त एकैपटक सबै सडक आउनुपर्ने समय भएको बताउनु भएको छ। सरकारले आगामी नयाँ शैक्षिक सत्र 2081 मा पनि देशभर समयमै पाठ्यपुस्तक पुर्याउन अहिलेदेखि नै तयारी थालेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नयाँ शैक्षिक सत्र आउने अझै 5 महिना बाँकी रहे पनि समयमा नै सम्बन्धित ठाउँमा पुस्तक पुर्याउन काम थालेको बताएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पाठ्यक्रम तथा सामग्री शाखाका निर्देशक सविता दंगाल गौतमका अनुसार सरकारी स्वामित्वमा भएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 2081 को लागि 81 लाख थान पाठ्यपुस्तक छापिसकेको जानकारी विकास केन्द्रले दिएको छ। तर यता निजी छपाईको हकमा भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्णय कुरिरहेको छ। जनक शिक्षाले नयाँ शैक्षिक सत्रको लागि पाठ्यपुस्तक छाप्दै आएको छ। निजी छापाखानाबाट भने छाप्न सुरु भएको छैन उहाँको भनाइ छ। शिक्षा मन्त्रालयको निर्णय अनुसार यसअगाडि निजी छापाखानाले कक्षा 1 देखि 5 सम्मको नयाँ शैक्षिक पाठ्यपुस्तक छापेको थियो। जनक शिक्षाले भने कक्षा 6 देखि 12 सम्मको छाप्दै आएको छ। एनसेलको सेयर बेच्ने मलेसिया कम्पनी आजियाटाको निर्णय विरुद्ध परेको रिट उच्च अदालत पाटनले दुवै पक्षलाई बोलाएर छलफल गर्ने जनाएको छ। व्यावसायिक वातावरण चुनौतीपूर्ण बन्दै गएको भन्दै आजियाटाले एनसेलमा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले कारण देखाउ आदेश जारी गरी लिखित जवाफ माग गरेको छ। साथै अन्तरिम आदेश दिने नदिने बारेमा भने दुवै पक्षको छलफल सुनेर मात्रै निर्णय गर्न उपयुक्त हुने भन्दै 25 गतेका लागि पेशी तोकेको छ। कन्दरा ब्यान्डले मंगिर 16 गते पोखरामा गर्ने भनेको सांगीतिक कन्सर्ट पुस 27 मा सरेको छ। कन्दरा सांगीतिक अभियान अन्तर्गत पोखरा प्रदर्शनी केन्द्रमा स्थान अभाव भएका कारण समय सार्नु परेको आयोजकले जानकारी दिएका छन्। पोखरा पर्यटन परिषदको आयोजनामा हुने कन्दरा सांगीतिक अभियान कार्यक्रम स्थल उपलब्ध नभएका कारण सार्नु परेको परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठको भनाइ छ। पहिला घरदेश अनि परदेश गीत संगीत मार्फत सन्देश प्रवाह गर्न मूल उद्देश्यका साथ आन्तरिक पर्यटन प्रवर्धन र पर्यटकहरूलाई प्रोत्साहन गर्ने अभियान थालिएको श्रेष्ठको भनाइरहेको छ। कन्दरा ब्यान्डको व्यवस्थापक आदि ग्रुपका प्रबन्ध निर्देशक आशिष पराजुलीले कन्दरा सांगीतिक अभियानको सम्पूर्ण व्यवस्थापकीय काम अन्तिम चरणमा पुगेकाले कन्दरा लाइभ कन्सर्ट भव्य र विशिष्ट हुने विश्वास व्यक्त गरेका छन्। गायक विवेक श्रेष्ठले पोखरामै बसेर कन्सर्टका लागि तयारी गरिरहेको सुनाएका छन्। पुनर्निर्माणका लागि श्रमदान भन्ने अभियान लिएर भूकम्प प्रभावित क्षेत्रमा परिचालन भएको नेकपा एमाले रुकुम पश्चिममा 215वटा अस्थायी आवास निर्माण गरी हस्तान्तरण गरेको छ। जिल्लाको आठबिस्कुट नगरपालिका, चौरजारी नगरपालिका, सानीभेरी र बाफीकुट गाउँपालिकामा एमाले ती अस्थायी आवास निर्माण गरेको हो। पार्टी जिल्ला अध्यक्ष नन्दराम देवकोटाका अनुसार हालसम्म 300 स्वयंसेवक परिचालन गरी अस्थायी आवास बनाइएको छ। अध्यक्ष देवकोटाका अनुसार भूकम्प प्रभावित क्षेत्रमा लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशबाट 250 जना एमालेका स्वयंसेवक र जिल्लाका 50 जना गरी 300 जना स्वयंसेवक अस्थायी आवास निर्माणका लागि परिचालन भएका छन्। उहाँका अनुसार जिल्लाभर 15 टिम परिचालित छन्। परिचालन भएको समूहले आठबिस्कुट नगरपालिकाको 11मा 33, वडा नम्बर 12मा 38 र वडा नम्बर 14मा 38 गरी 109वटा अस्थायी आवास निर्माण गरेको छ। यस्तै सानीबेरी गाउँपालिका वडा नम्बर 4मा 15, वडा नम्बर 11मा 8 र वडा नम्बर 1मा 19 गरी 42 अस्थायी आवास निर्माण गरेको अध्यक्ष देवकोटाले जानकारी दिनुभयो।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले मुलुकको अर्थतन्त्र सबल र सन्तुलित बनाउन साना तथा मझौला उद्यमका लागि वातावरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष हमालले यस्तो बताउनु भएको हो। उहाँले साना मझौला उद्योगहरूका लागि वातावरण निर्माण गरे मात्रै मुलुकको आर्थिक प्रणाली दिगो, सबल र सन्तुलित बनाउन सकिने दावी गर्नुभयो। उहाँले विकसित देशको अर्थतन्त्र पनि साना तथा मझौला उद्यमबाट नै 90% धान्ने गरेको बताउनुभयो। उहाँले अर्थतन्त्रको पिरामिडमा टप सूचकहरू एमएसएमई को पूर्वधारणा बिना नै तयार हुन नसक्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रलाई यी अर्को युगमा प्रवेश गराउन एमएसएमईमा प्रोटोकल र प्रणाली विकास गर्न आवश्यक रहेको जिकिर गर्नुभएको छ। नेपालमा एचआईभी संक्रमितको संख्या 90%ले घटेको छ। 36औं विश्व एड्स दिवसका अवसरमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय ठाकुरले शुक्रबार सार्वजनिक गर्नुभएको तथ्याङ्कमा यस्तो देखिएको हो। उक्त तथ्याङ्क अनुसार सन् 2022मा 488 जना एचआईभी पुष्टि भएको अनुमान गरिएको छ। यसमध्ये 52 जना 14 वर्ष मुनिका बालबालिका छन्। यो संख्या सन् 2000को तुलनामा 90%ले घटेको छ। सोही समयमा 5078मा एचआईभीका बिरामी थपिएका थिए। सन् 2022मा 344 व्यक्तिहरूमा एड्सको कारण मृत्यु भएको अनुमान छ। यो तथ्याङ्क सन् 2010को तुलनामा 80%ले कमी हो। सन् 2010मा 1700 व्यक्तिको एड्सको कारण मृत्यु भएको अनुमान रहेको छ। यस्तै 2022को अन्त्यमा नेपालमा 23,293 संक्रमितहरूले एआरभी उपचार लिएका छन्। अनुमानित कुल एचआईभी संक्रमितको संख्या 78% एआरभी उपचारमा रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले अभियन्तासँग गरेको सहमति कार्यान्वयन गर्न समिति गठन गरेको छ। महानगरले वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। गत असोज 10 गते महानगर र अभियन्ता यी पक्षबीच 4 बुँदे सहमति भएको थियो। फुटपाथ व्यवसायीहरूलाई कानूनले निषेध गरेका बाहेक ठाउँमा व्यापार व्यवसाय गर्न दिने जस्ता विषयमा महानगरले अभियन्ता यी पक्षसँग सहमति गरेको थियो। महानगरले गठन गरेको समिति र अभियन्ता यी पक्षबीच शुक्रबार पहिलो बैठक बसेको थियो। यसअगाडि भएको सहमति कार्यान्वयनका लागि महानगरले समिति गठन गरेपछि शुक्रबार पहिलो बैठक बसेको अभियन्ता यीले बताएका छन्। उनका अनुसार शुक्रबारको बैठकमा सकारात्मक छलफल भएको छ। सडक विक्रेता ऐनको खाँचोमा रहेका बारेमा पनि छलफल भएको उनको भनाइरहेको छ। कुरा सकारात्मक छ। यस्तै फुटपाथ व्यापार क्षेत्रहरू चिन्ह लगाउने, कर लगाउने, फुटपाथ विक्रेताहरूलाई पहिचान गर्ने र महानगरले गर्नुपर्ने दीर्घकालीन लक्ष्य बारेमा पनि कुराकानी भएको उनको भनाइ छ। इजरायल हमासबीचको युद्धविराम सकिएपछि सुरु भएको आक्रमणमा 32 जनाको ज्यान गएको छ। इजरायली सेनाले आक्रमण गरी सुरु गरेको 3 घण्टामा 32 जनाले ज्यान गुमाएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच इजरायलले डिफेन्स फोर्स आईडीएफमा प्रवक्ता पिटर लेनर्सले हमासले आफ्नो वचन पूरा नगरेका कारण अब हमासलाई अन्त्य गरेरै बाँकी बन्धक फिर्ता ल्याउन युद्ध सुरु गरेको बताउनु भएको बीबीसीले जनाएको छ। हमासद्वारा सञ्चालित आन्तरिक मामिला मन्त्रालयले इजरायली हवाई आक्रमणबाट धेरै प्रभावित र धेरै क्षेत्र प्रभावित भएको जनाएको छ। युद्धविरामले गाजामा बन्दी बनाएका 100 जना भन्दा बढी रिहा हुन सफल भएका छन्। अझै पनि झण्डै 140 जना बन्धक रिहा हुन बाँकी छन्। युद्ध पुनः सुरु भएसँगै गाजामा अत्यावश्यक सामग्रीको अभावका बीचमा मानवीय संकट सुरु हुने सम्भावना रहेको छ। युद्धविरामको अवधिमा अन्तिम समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले थप बन्धकहरूलाई रिहा गर्न सहमत नभएर युद्धविरामको शर्तहरूको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। युद्धविरामलाई थप गर्ने बारेमा पनि वार्ता जारी नै रहेका बेला पुनः हिंसात्मक युद्ध सुरु भएको जनाइएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पहिलो त्रिकोणात्मक श्रृङ्खला नेपालले घरेलु मैदानमा खेल्ने भएको छ। नेपाल, नेदरल्यान्ड्स र नामिबिया बीच हुने उक्त श्रृङ्खला आगामी फागुन 5 गतेदेखि हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। श्रृङ्खलामा नेपालले नेदरल्यान्ड्स र नामिबिया दुवै टोलीसँग दुई दुई खेल खेल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार यस संस्करणको खेलमा 8 राष्ट्र सहभागी हुनेछन्, जसमा नेपालसहित नामिबिया, क्यानाडा, नेदरल्यान्ड, स्कटल्यान्ड, संयुक्त अरब इमिरेट युएई, ओमन र अमेरिका रहेका छन्। लिग सन् 2027सम्म सञ्चालन हुनेछ। यसअगाडि सन् 2019देखि 2023सम्म भएको अघिल्लो संस्करणको लिगमा नेपालले तेस्रो स्थान हासिल गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।